बचत फिर्ता नपाएका जनताले प्रधानमन्त्री दाहाललाई कालो झन्डा देखाएको घटना नेपालको लागि यो पहिलो होइन। यस्ता घटनाहरू धेरै भएका छन्। यही घटना, यही न्युमा सरकारले सहकारी पीडित जनतालाई दमन र गिरफ्तार गरे।
गणतन्त्रको प्राप्तिको आन्दोलनमा जुन किसान मजदुरहरूले साथ दिए, हाम्रो अहिलेको राज्य सत्तामा रजाई गर्ने कमरेडहरूलाई उहाँहरूले जम्मा गरेको सहकारीको रकम अवचलन भएपछि हिजोभन्दा पहिले सम्माननीय प्रधानमन्त्री पोखरा जाँदाखेरि ती पीडित चाहिँ सहकारी पीडितहरूले विनम्रपूर्वक उहाँलाई बिन्ती पत्र हालेका थिए। हामीले खाइ नखाइ चाहिँ
लागु औषध समातिएको सामानहरू नष्ट हुन्छ कि त्यसको स्टोर हुन्छ? नष्ट भएको छ भने कति नष्ट भएको हो, कहिले नष्ट भएको हो, यदि स्टोर भएको छ भने कहाँ स्टोर भएको छ र कति स्टोर छ, हामी जान्न चाहन्छौँ। एकचोटि माननीय मन्त्रीजीले संसदमा यो बारेमा जानकारी गराइदिन आग्रह गर्न चाहन्छु। मान्छेहरूको आशंका छ कि लागु औषधका ती चिजहरू कहीँ रिसाइक्लिङ त भइरहेको छैन, त्यसमा संलग्न व्यक्तिहरू।
बहादुर केसी, समय 3 मिनेट, त्यसपछि मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुखज्यू, आजभन्दा 200 वर्ष पहिले जुन बेलामा संसारमा सामन्तवादको बिगबिगी थियो, लुटतन्त्र थियो, त्यसका विरुद्धमा निजी सम्पत्तिका मालिकहरू पुँजीपतिहरू थिए र सामन्तवाद र पुँजीवादको बिचमा जीवन मरणको सङ्घर्ष भइरहेको थियो। त्यति बेला पुँजीपतिहरूले सामन्तवादद्वारा पीडित शोषित किसान मजदुरहरूको तपाईँ चाहिँ साथ लिए र पुँजीपतिले उठाएको बन्दुकका पछाडि शोषित किसान मजदुरहरूले साथ दिए। जब सामन्तवाद धराशयी भयो, सामन्तवादले चाहिँ उपयोग गरेको राज्य सत्ता पुँजीपतिहरूको हातमा आयो, त्यो पुँजीपतिको चाहिँ राज्य सत्ता मजदुर किसानको हितमा होइन, शोषित पीडित जनताको हितमा होइन, त्यो राज्य सत्ता सीमित पुँजीपतिहरूले प्रयोग गरेर त्यो राज्य सत्ता सामन्तवादको विरुद्धमा लड्ने किसान मजदुरहरूका विरुद्धमा प्रयोग भयो र अहिले पनि त्यही भएछ। र भर्खरै हिजो मात्रैको घटना, लोकतन्त्र प्राप्तिको आन्दोलनमा, गणतन्त्रको प्राप्तिको आन्दोलनमा जुन किसान मजदुरहरूले साथ दिए, हाम्रो अहिलेको राज्य सत्तामा रजाई गर्ने कमरेडहरूलाई उहाँहरूले जम्मा गरेको सहकारीको रकम अवचलन भएपछि हिजोभन्दा पहिले सम्माननीय प्रधानमन्त्री पोखरा जाँदाखेरि ती पीडित चाहिँ सहकारी पीडितहरूले विनम्रपूर्वक उहाँलाई बिन्ती पत्र हालेका थिए। हामीले खाइ नखाइ चाहिँ जम्मा गरेको पैसा, हाम्रो पसिना सीमित टाठा बाठाले लुटे खाए र उनी अहिले त्यो विचलन गर्ने गतिविधि त्यो गर्नेहरू अहिले चाहिँ कुनै कुना ढुक्कसँग लुकेर बसेका छन्। गण्डकीमा अर्को ठाउँमा पनि ढोरपाटनको तपाईँ चाहिँ सहकारीका सञ्चालक पनि भूमिगत छन्। यी सबैलाई तपाईँ चाहिँ राज्य सत्ताले संरक्षण गरिरहेको छ। यहाँ संसदमा भएका हाम्रा धेरै मान्यज्यूलाई थाहा छ, सहकारी कसले लुटेको छ, सहकारी हिनामिना कसले गरेको छ, त्यो कसले गरेको छ भने राज्य सत्तामा जसको रजाइ छ उनीहरूले गरेका छन्। अझ हुँदा हुँदा त के भयो भने सभामुख महोदय, चोरलाई चौपारी र तपाईँ चाहिँ नि पीडितलाई चाहिँ अब डन्डा भने जस्तो अहिले त के भयो भने जुन सहकारी पीडित हुन् उनीमाथि चाहिँ हिजो डन्डा वर्षाइयो। कैयौँ सहकारी पीडितहरू चाहिँ अस्पतालमा छन्, कैयौँ तपाईँ चाहिँ बिलखमन्न परेका छन्। यही हो हामीले चाहिँ लोकतन्त्र गणतन्त्रको पक्षमा लड्ने बेलामा जुन नेपालका किसान मजदुरको हामीले सहयोग लियौँ, उनीहरूको मद्दतले हामी आज यहाँ आयौँ। आज हामी राज्य सत्तामा बसेपछि तिनै हामीलाई जसले चाहिँ लोकतन्त्र गणतन्त्रको आन्दोलनमा साथ दिएका थिए, तिनै किसानमाथि, तिनै शोषितमाथि, तिनै जनतामाथि चाहिँ हामीले प्रहार गर्ने हो। त्यसो हुनाले यो अन्यायपूर्ण तपाईँको चाहिँ यो जुन परिस्थिति छ र जसले अहिले तपाईँको चाहिँ जुन सहकारी समिति बनिएछ, यो त 9औं हो सभामुख महोदय। 8औंसम्म तपाईँ चाहिँ विभिन्न प्रतिवेदन आउँछन्, तिनी कता फाल्छन् कता, किनभने कार्यान्वयन गर्ने मान्छे नै सत्तामा बसेका हुन्छन्। ती सत्तामा बसेकाहरूले नै सहकारीको लुटपुट गरेका छन्। त्यस कारणले एक थरीले चाहिँ सहकारी हिनामिना गर्ने र राज्य सत्ता अर्को थरी भएको भएन, ती चाहिँ पीडितले न्याय पाउने हो। त्यस कारणले अब यो अहिले जुन चाहिँ सहकारी समिति बनेको छ यो टालटुल गर्नु हो, यो चाहिँ सहकारी पीडकहरूलाई चाहिँ जोगाउने नै ऊ हो। चोरलाई चौतारो, साधुलाई चाहिँ सुली भने जस्तो अहिले पनि चाहिँ वर्तमान सरकारले वर्तमान स्थितिमा त्यही देखिएछ। त्यस कारणले मैले नेपाली जनतालाई फेरि के पनि आह्वान गर्छु भने जसरी यो परिवर्तन ल्याउनको लागि हामीले चाहिँ सङ्गठित रूपमा आन्दोलन गऱ्यौँ, यो लोकतन्त्र यो गणतन्त्रलाई दुरुपयोग गरेर राज्य सत्ताको दुरुपयोग गरेर मुठीभरले फाइदा उठाउने ती ठगहरूलाई, ती मुठीभरका विरुद्धमा पनि हामी विभाजित भएर होइन, एउटै स्वरमा एउटै ठाउँमा चाहिँ सङ्गठित भएर हामीले आवाज उठाउनुपर्छ। यही चाहिँ प्रतिकूल परिस्थिति तयार गरेको हुनाले लोकतन्त्रप्रति गणतन्त्रप्रति नेपाली जनताको असाध्यै धेरै तपाईँ चाहिँ वितृष्णा पैदा भएको छ। लोकतन्त्र गणतन्त्र आफै तपाईँ चाहिँ खराब होइन।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
मान्य सदस्य प्रभु शाह, समय 3 मिनट, त्यसपछि मान्य सदस्य योगेन्द्र मण्डल।
सम्माननीय सभामुख महोदय, नेपालको लाखौँ युवाहरू लागु औषध दुर्व्यसनका शिकार भएका छन्। भर्खरका कलिला बच्चाहरू लागु औषधका लतमा अगाडि बढिरहेको हामी हेरिरहेछौँ। हजारौँ घर बर्बाद भएको छ। व्यक्ति, परिवार, समाज र राष्ट्रलाई नकारात्मक असर पार्ने यसको नियन्त्रण किन भइरहेको छैन यसो जान्न चाहन्छौँ। नेपालको कानुनले प्रतिबन्धित गरेको लागु औषध बेचबिखन, बिक्री वितरण बन्द प्रतिबन्धित छन्, बन्द छ, तर पनि खुलेआम जहाँ पाए त्यहीँ लागु औषध पाइरहेको स्थिति छ। यो किन भइरहेको हो यसको जवाब चाहन्छौँ। सभामुख मार्फत माननीय गृहमन्त्रीजीको जवाब चाहन्छौँ। यो लागु औषध जसले देशलाई पुरै प्रभावित गर्ने, आउने युवा शक्तिको नष्ट गर्ने, भविष्यको सँग खेलवाड गर्ने यी विषयहरू नियन्त्रणमा किन राज्य प्रभावकारी कदम चाल्न सकेका छैन? जो यसको नियन्त्रणको जिम्मा पाएका छन् कहीँ न कहीँ तिनीहरू यसमा संलग्न छन्। जसले यसको नियन्त्रण गर्ने जिम्मा पाएका छन् त्यसको प्रगति खासै देखिएको छैन। हामी जान्न चाहन्छौँ त्यसको स्रोत के हो? यत्रो वर्षदेखि राज्यको ठुलो संयन्त्र यसमा काम गरिरहेछ, लागु औषधको स्रोत के हो? कहाँबाट लागु औषधको प्रवाह हुन्छन्, सुरुवात हुन्छन्, त्यसको किन पत्ता लगाउन सकेका छैन? यदि पत्ता लगाएको छ भने कहाँबाट हुन्छन् भने हामी जान्न चाहन्छौँ। अहिलेसम्म जहाँ पनि लागु औषध समात्ने तर कहाँ राखिएको, यसको स्टोर कहाँ हुन्छन्? लागु औषध समातिएको सामानहरू नष्ट हुन्छन् कि त्यसको स्टोर हुन्छन्? नष्ट भएको छ भने कति नष्ट भएको हो, कहिले नष्ट भएको हो, यदि स्टोर भएको छ भने कहाँ स्टोर भएको छ र कति स्टोर छ हामी जान्न चाहन्छौँ। एकचोटि माननीय मन्त्रीजीले संसदमा यो बारेमा जानकारी गराइदिन आग्रह गर्न चाहन्छु। मान्छेहरूको आशंका छ कि लागु औषधका ती चिजहरू कहीँ रिसाइक्लिङ त भइरहेको छैन, त्यसमा संलग्न व्यक्तिहरू त्यसैले फेरि मार्केटमा पठाउने, त्यसको ठुलो व्यापार त गरिरहेको छैन भन्ने गम्भीर आशंका उत्पन्न भइरहेको सन्दर्भमा यसको वास्तविकता पारदर्शी ढङ्गले नेपाली जनतालाई अवगत गराउन, जानकारी गराउन म विशेष आग्रह गर्न चाहन्छु। हामी के हेर्छौँ भने त्यसमा संलग्नहरू जो पूर्व प्रहरी अधिकारीहरू त्यसको सुधार गृह सञ्चालन गरिरहेका छन्, ठाउँ ठाउँका सुधार गृहमा बढोत्तरी हुने र त्यसका मुहान पत्ता लगाउन नसक्ने, त्यसमा रोकथाम हुन नसक्ने, त्यसको नियन्त्रण हुन नसक्ने र त्यसको व्यापार भइराख्ने जो कन्डिसन छ यो विडम्बनापूर्ण छ, दुर्भाग्यपूर्ण छ। यसको रोकथामको लागि म माग गर्न चाहन्छु। र खास गरेर जो यसको कानुनी पाठ हो, हामी जसरी सुन्छौँ लागु औषध नियन्त्रण सम्बन्धी जो कानुन छ असाध्यै पुरानो कानुन हो, त्यसको संरचना पुरानो छ, त्यसका योजनाहरू पुरानो छन्। ती संरचनाले, ती नियमले र ती योजनाहरूले अहिले जुन ढाँचामा लागु औषधको बढोत्तरी भइरहेको छ, लागु औषध दुर्व्यसनीको जो प्रभाव बढिरहेको छ त्यसलाई नियन्त्रण गर्न नसक्ने स्थिति देखिएका छौँ। त्यसैले म फेरि भन्न चाहन्छु, भर्खरका कलिला बालका बालकाहरू जसरी लागु औषधका कुलतमा फस्ने जो स्थिति बन्दैछ त्यसैले भयावह स्थिति लिँदैछ। गाउँ गाउँका, पहिला त सहर बजारमा यो स्थिति देखा परेको थियो, अहिले गाउँ गाउँसम्म यो पुगिरहेछन् र बिना रोकटोक। जसरी हामी दीपावलीमा सुन्छौँ पटाका प्रतिबन्धित छ तर पसलमा घर घरमा पटाका पड्किरहेको हुन्छ भने जस्तै यो लागु औषध प्रतिबन्धित छ तर व्यक्तिको हात हातमा पुगिरहेको छ।
भने यस्तो प्रतिबन्धित चिज हात हातमा पुग्नु भनेको त यो दुर्भाग्यको स्थिति छ। राज्यको लागि एउटा चुनौतीको विषय हो र अहिलेको गृह प्रशासनले के गरिरहेछ यो विषयमा? लागु औषध दुर्व्यसनीको शिकार भएको व्यक्तिहरूको पुनर्स्थापनादेखि लिएर यो ओसार पसारको रोक लगाउने विषयलाई लिएर लागु औषध नियन्त्रणमा के भइरहेको वास्तविक अवस्था के छ, त्यसका समातिएका सामानहरूको पोजिसन के छ, आगामी योजनाहरू के छन्, त्यसबारेमा सदनलाई जानकारी गराउन म विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेम सुवाल, समय 3 मिनट, त्यसपछि मान्य सदस्य चित्रबहादुर केसी।
सभामुख महोदय, नाम कम्युनिस्ट राखिँदैमा काम कम्युनिस्ट हुँदैन। साँचो मजदुर र कम्युनिस्ट पार्टी संसदबाट समाजवाद आउनेमा विश्वास गर्दैन। बेलायतको मजदुर पार्टी यथार्थमा मजदुर विरोधी पार्टी हो। जर्मनीका हिटलर र इटालीका मुसोलिनीले समाजवादी दाबी गरे, तर मजदुर पार्टीहरूलाई दमन गरी साम्राज्य विस्तारमा लागे। उत्तर कोरियाको औपचारिक नाम प्रजातान्त्रिक जनगणतन्त्र कोरिया, प्रजग कोरिया हो। यो देश युद्ध विरोधी, साम्राज्य विरोधी हो, एकतर्फीवादको विरोधी हो, पूर्ण प्रजातान्त्रिक र आत्मनिर्भर अर्थतन्त्र भएको देश हो। नेपाल जतिकै भूगोल जनसङ्ख्या भएको, विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क भएको देश हो। पटक पटक भू उपग्रह उडाएको देशको सार्वभौमिकता रक्षा र ऊर्जा आपूर्तिको लागि आवश्यक उपकरण बनाएको देश हो। यो देशबाट नेपालले पनि सिक्न सकिन्छ र आफूलाई समाजवादी र कम्युनिस्ट दाबी गर्नेहरू कम्युनिस्ट नभएको समाजवादी दाबी गर्नेमा नेपाली कङ्ग्रेस आफै हो, अहिले ऊ समाजवादी होइन। कम्युनिस्ट दाबी गर्नेहरू पनि कम्युनिस्ट नभएका धेरै उदाहरण छन्। सभामुख महोदय, सुगौली सन्धि यता नेपालको भूभाग गुमेकोदेखि कोशी गण्डक र आर्थिक घोटालाका अनेक घटनाहरूदेखि एमसिसीसम्मको इतिहासमा भेटिएका सबै घटनाको छानबिन हुनु जरुरी छ। कुनै एउटा घटनामा छानबिन गरेर यो देश अगाडि बढ्न सक्दैन। सभामुख महोदय, जनताले सरकारको शान्तिपूर्वक भेला भएर आलोचना गर्ने विश्वव्यापी प्रजातान्त्रिक र मानव अधिकार हो। प्रजातन्त्रको सार सबैले मान्नुपर्छ। पोखराका सहकारीका बचत फिर्ता नपाएका जनताले प्रधानमन्त्री दाहाललाई कालो झन्डा देखाएको घटना नेपालको लागि यो पहिलो होइन। यस्ता घटनाहरू धेरै भएका छन्। यही घटना, यही न्युमा सरकारले सहकारी पीडित जनतालाई दमन र गिरफ्तार गरेको नेपालको संविधान प्रदत्त शान्तिपूर्ण भेला हुने अधिकारको उल्लङ्घन हो। यो निन्दनीय हो। सङ्घ र प्रदेशको सरकारले विकासका काममा स्थानीय तहलाई हस्तक्षेप गर्नु सङ्घीयता, स्वायत्तता र विकेन्द्रीकरणको विपरीत हो। सभामुख महोदय, विश्व वातावरण दिवसको नारा हाम्रो भूमि हाम्रो भविष्य सहित जुन 5 का दिन विश्वमै मनाइयो। नेपालमा यो वर्ष 18 लाखभन्दा बढी जनता विपदको शिकारमा पर्ने प्रक्षेपण भइरहेको छ। यसको कारण सरकार वातावरण संरक्षणको कामलाई औपचारिकतामा सीमित गर्नु हो। यो जनताप्रति धोका हो। वर्षेनी सुक्खा बढिरहेको, खडेरीसँगै खाद्यान्न सङ्कट बढेको, सेता हिमाल काला पत्थरमा परिणत भएको, बाढी पहिरो, वन ढडेलो, डुबान, तातो हावा लगायतको चपेटामा नेपाली परेका छन्। 40मा धन्यवाद।
मान्य सदस्य, यहाँको समय सकियो। मान्य।